आजको हाम्रो कथा छ घमण्ड गर्नु हुँदैन। यो एउटा एकदमै रमाइलो अनि पुरानो कथा हो। ल सुरु गरिहालौँ है त। यो कथा एउटा प्रश्नबाट सुरु हुन्छ। ल भन्नुहोस् त, को होला बढी बलवान? एकदमै शक्तिशाली जोडले चल्ने हावा कि बिस्तारै न्यानोपन दिने कोमल सूर्य? आउनुहोस् यो कथा सुनेरै थाहा पाउला। कुरा के हो भने एकपटक आकाशमा ठूलै झगडा परेछ। को को बीच थाहा छ? सूर्य र हावा बीच। उनीहरू को बढी बलवान भनेर एकदमै चर्को बहस गरिरहेका थिए। एकातिर थियो एकदमै घमण्डी हावा। उसलाई लाग्थ्यो म भन्दा शक्तिशाली कोही छँदै छैन। अनि अर्कोतिर थियो शान्त स्वभावको सूर्य। सूर्यको भनाइ के थियो भने, होइन, हामी सबैको आआफ्नै शक्ति हुन्छ, आआफ्नो ठाउँमा महत्त्व हुन्छ। अब यो झगडा कसरी सुल्झाउने त? सूर्यले एउटा आइडिया निकाल्यो। उसले भन्यो, ल हेर, तल पृथ्वीमा एकजना मान्छे हिँडिरहेको छ। अब हाम्रो चुनौती के हो भने हामी मध्ये जसले उसको ओढ्ने फुकाल्न लगाउन सक्छ उही नै सबैभन्दा शक्तिशाली मानिनेछ। कस्तो रमाइलो चुनौती है! अनि सुरु भयो उनीहरूको त्यो अनौठो प्रतिस्पर्धा। तल पृथ्वीमा बिचरा त्यो बटुवा चिसोले गर्दा न्यानो ओढ्नेमा मजाले गुटुमुटु परेर हिँडिरहेको थियो। उसलाई त के थाहा माथि आकाशमा उसैलाई लिएर यत्रो ठूलो बाजी चलिरहेको छ भनेर। अब घमण्डी हावा त आफ्नो शक्ति देखाउन एकदमै हतारिएको थियो। उसले तुरुन्तै चुनौती स्वीकार गर्यो अनि पहिलो पालो पनि उसैको आयो। अनि हावाले आफ्नो पूरा शक्ति लगाउन थाल्यो। सुरुमा उसले जोडले एक झोक्का पठायो, तर त्यतिले मात्र भएन। त्यसपछि त्यो झोक्कालाई उसले ठूलो हुरी बनायो अनि अन्त्यमा त एउटा भयानक आँधीबेहरी नै चलाइदियो। तर हावाले जति शक्ति लगायो नतिजा उल्टो भयो। जति जोडले हावा चल्थ्यो त्यो बटुवाले झन चिसो मानेर आफ्नो ओढ्नेलाई झन कसिलो गरी समात्थ्यो। लो, जति प्रयास गरे पनि हावाले त्यो ओढ्ने फुकाल्न सकेन। आखिरमा ऊ थाक्यो अनि हार मान्यो। उसको त्यो सारा शक्ति, त्यो घमण्ड सबै खेर गयो। ल, अब पालो आयो सूर्यको। हावाले बल प्रयोग गरेर त हारिसकेको थियो। अब सूर्यले चाहिँ एकदमै फरक तरिका अपनाउने सोच्यो। सूर्यले कुनै हतार गरेन है। उसले त बिस्तारै एकदमै मायाले आफ्नो प्रकाश छर्न थाल्यो। पृथ्वीमा हल्का न्यानोपन फैलिन थाल्यो। त्यसपछि सूर्यले बिस्तारै बिस्तारै आफ्नो तापक्रम बढाउँदै लग्यो। उसको किरणहरू अझै न्यानो, अझै चम्किलो हुँदै गयो। वातावरण पनि एकदमै रमाइलो र न्यानो भयो। अब तल पृथ्वीमा के भयो होला? त्यो बटुवालाई बिस्तारै गर्मी हुन थाल्यो। अघिसम्म न्यानो दिइरहेको ओढ्ने अब त उसलाई बोझ जस्तो लाग्न थाल्यो। एकदमै अप्ठ्यारो भयो। अनि केही बेरपछि त गर्मीले उसलाई यति असहज बनायो कि उसले आफै बिना कसैको करकाकाप त्यो ओढ्ने फुकालेर भुइँमा राखिदियो। हो, यसरी सूर्यले प्रतियोगिता जित्यो, त्यो पनि बिना कुनै बल प्रयोग गरेर। बटुवा त झन गर्मी भएर रुखको छायारी खोज्दै आराम गर्न पो बस्यो। ल, प्रतियोगिता त सकियो, सूर्यले जित्यो। तर कथाको सबैभन्दा महत्त्वपूर्ण कुरा त अब आउँदैछ। अब पालो थियो त्यो घमण्डी हावालाई एउटा राम्रो पाठ सिकाउने। त्यसपछि सूर्यले हावालाई सम्झायो, हेर साथी, जहिले पनि बल र जबरजस्तीले काम बन्दैन। कहिलेकाहीँ मायाले, बुद्धिमानीले त्यो काम पनि गर्न सकिन्छ जुन ठूलो शक्तिले पनि गर्न सक्दैन। सूर्यको यो कुरा सुनेपछि बल्ल हावाको होस खुल्यो। उसले आफ्नो गल्ती बुझ्यो। उसले थाहा पायो कि साँचो शक्ति घमण्डमा होइन, बरु समझदारीमा हुँदो रहेछ। अनि त्यो दिनदेखि उसले कहिल्यै पनि आफ्नो शक्तिमा घमण्ड गरेन। यो कथाले हामीलाई पनि एउटा राम्रो कुरा सिकाउँछ, होइन त? हाम्रो जीवनमा पनि कहिलेकाहीँ हावा जस्तो रिसाएर बल प्रयोग गर्नुभन्दा सूर्य जस्तै शान्त भएर माया र बुद्धिमानीले काम लियो भने कति राम्रो हुन्छ होला। एकपटक सोच्नुहोस् है त।